सो गाइज, अहिले चाहिँ हामी बुटवल बजार लगभग पुगिसकेका छौँ होइन। यता बुटवल बजार हो। ए भाइ, गाडीहरूको लाइन हेर्नुहोस् है, पुरै जाम लागिसक्यो सिस्टम। अब चाहिँ यहाँ केटाले हाम्रो चाहिँ will cover धोइरहेछ है। पुरा भाले गाडी हो नि त, टिकटक भाइरल गाडी। सेटअप तयार छ, यता भात पनि पाकिसकेको छ लगभग होइन। त्यसपछि आज के मटन हो?
चिकन, चिकन।
चिकन हो र? आज चिकन खाना हुन्छ होइन हाम्रो। सुरु हुन्छ सबजनाले चाहिँ है त, शुभ यात्रा भनेर भनिदिनु होला है त ल। सो गाइज, गुड मर्निङ सबजनालाई है। Welcome back to again new भ्लगमा यहाँहरू सबलाई स्वागत छ। आजको भ्लग हाम्रो चाहिँ स्पेसल यो बनकसबासको जङ्गलबाट स्टार्टिङ भइरहेको छ होइन। हामी चाहिँ महेन्द्रनगरबाट हिजो राति नै हिँडेर टक्क होइन, अहिले चाहिँ यहाँ पुगेका छौँ। बिहानको 6:30 बजिसकेको छ होइन। केटाहरू चाहिँ भित्र सुतिरहेछन्, म चाहिँ यहाँ उठेर होइन, यहाँनिर यो यस्तो नास्ता पसल छ होइन, यहाँनिर चिया खाँदैछु। भर्खर पुगियो है। गाडी चाहिँ रातभरि चलिरहेको छ ननस्टप। हिजो हामीले चाहिँ त्यहाँ खानासाना बाणीमा खाएर होइन, लगभग 9 बजिसकेको छ होइन त्यो ठाउँबाट हिँड्दाखेरि। अहिले चाहिँ 6:30 भयो होइन। अब हाम्रो परासी जानुपर्ने होइन, 2-3-4 घन्टाहरू लाग्छ यहाँबाट। सो बुटवलमा काम पनि छ होइन। यो हाम्रो ब्लु बुक भन्नाले पनि त्यो पर्मिट बनाउनु पर्ने छ होइन। सो गाइज, हेरौँ कतिखेर अब बन्छ होइन। सो अनि बनाएर हिँड्नुपर्ने हुन्छ है। यहाँनिरको अर्को थियो नि, कहाँ गयो?
अबै आएछन् बाबु।
हँ?
आउनु भएन।
ए, अन्डा गरम हो, एउटा खाउँ न। बिहान बिहानको समय छ होइन, टक्क मौसम चाहिँ चिसो चिसो पनि छ होइन अहिले। चिया पनि बनिसक्यो। ल, हाम्रो दाइले चिया ल्याउँदै हुनुहुन्छ होइन। कति बजी आउनुहुन्छ तपाईँ यहाँ?
हामी आज 4:30 बजे पुगेको।
4:30 यहाँ पुग्नुभयो?
4:30।
ल त गाइज होइन, अब चिया सिया खाएर यहाँबाट हिँडिन्छ है त। सो गाइज, अहिले चाहिँ हामी बुटवल बजार लगभग पुगिसकेका छौँ होइन। यता बुटवल बजार हो, तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टिको रोड होइन। चाहिँ 9 बजिसकेको छ। साथीहरू, अब चाहिँ होइन लगभग 1.5 घन्टा जति लाग्छ होला हामीलाई त्यहाँ पुग्नको लागि। सिडी स्टिलमा अब बुटवल पुगियो होइन। बुटवलबाट सिधै भैरवा 20 किलोमिटर छ होइन। अनि भैरवाबाट चाहिँ लगभग 16-17 किलोमिटर त्यो गरेर 37-38 किलोमिटर र 40 किलोमिटरको हाराहारीमा लगाइदियो होइन। लगभग 1 घन्टा लाग्छ अब हामीलाई चाहिँ खाली गर्ने ठाउँमा पुग्नुको लागि होइन। अनि आजको खाना हाम्रो चाहिँ खाली गर्ने ठाउँमा हुन्छ। गाडी टक्क होइन नम्बरमा लगाएर। अब गाडी कतिवटा छन्। आज शिवरात्रिको दिन पनि हो होइन, ह्याप्पी शिवरात्रि सबजनालाई होइन। अब हाम्रो त गाडीमै भइहाल्यो शिवरात्रि। बाँकी बाटोमा चाहिँ भिडहरू एकदम मस्त देखिरहेछ, पूजा गर्नेहरू हो होइन।
साथीहरू, यतिखेर चाहिँ हामी कम्पनीभित्र छौँ होइन। यो कम्पनीको पार्किङ हो श्री स्टिलको। यो चाहिँ 2 बजिरहेको छ। खाना खाएर हामीले चाहिँ अब गाडी खाली पनि गरिसकेका छौँ होइन। गाडी यहाँ छ, काँटा पनि भइसक्यो। बङ्गडी बत्ता लगाउनु पर्ने हुन्छ होइन। आज चाहिँ खाना हाम्रो यता क्यान्टिनमा भयो, राम्रै थियो खाना। सो अब लोडिङको लागि कहाँ जाने भन्ने कुरो कन्फर्म भएको छैन होइन। एकछिनपछि अब फोनहरू गरेर घुमौँ। आज शिवरात्रि पनि हो, धेरै जसो फ्याक्ट्रीहरू बन्द पनि छ है त। आज अब हेरौँ कहाँको लागि हुन्छ है। अहिले हामी पाल्पा सिमेन्टमा छौँ होइन। तपाईँहरूलाई म एउटा चिज देखाइरहेको छु, यो पावर जेनेरेटर हेर्नुहोस् है। दुईवटा यहाँ भयो यो होइन, एउटा यो यत्रो घरभन्दा पनि ठुलो क्या, गाडीभन्दा पनि ठुलो, यत्रो यत्रो जेनेरेटर छ, 6वटा जेनेरेटर। अनि जेनेरेटरको पावर दिनेवाला वायरहरू हेर्नुहोस् है, यस्तो छ। ओ भाइ साहब, गाडीहरूको लाइन हेर्नुहोस् है, पुरै जाम लागिसक्यो सिस्टम। ल हेर्नुहोस् है, पुरै जाम छ गाडीको। अब कतिखेर लोड हुन्छ नि यिनीहरू, रातभरि लोडिङ चल्छ यहाँ। ल अहिले चाहिँ हामी यो बनकसबास भन्ने ठाउँमा छौँ होइन। ए बिहानको 4 बजेर 50 मिनट भइसकेको छ। हाम्रो गाडी त्यहाँ कम्पनीमा राति नै मतलब 12 बजिसकेको थियो, त्यहाँ 12-1 बिल लिएर 1:30 बजिसकेको थियो होइन त्यहाँबाट आउँदाखेरि। अब यहाँ चिया नास्ता खाएर होइन टक्क अब हिँडिँदैछ। अब 12-1 बजे पुगिन्छ होला सायद नेपालगञ्जतिर होइन। सो गाइज हेरौँ है, अब बिहान बिहानको समय छ। यहाँ टक्क चिया सिया खाएर होइन, गाडीहरूको लाइन छ यहाँ, यता होटलहरू। साथीहरू, यतिखेर चाहिँ हामी अगैयामा पुगेका छौँ होइन। यहाँ पुग्दाखेरि लगभग 9:30 को टाइम भइसकेको छ होइन।
अब चाहिँ हामी सर नेपालगञ्ज खाली गरेर फेरि लोड हेर्नेछौँ, नपाएपछि खाली खाली फर्केर हामी फेरि चनौटातिर आउनेछौँ होइन, महेन्द्रनगरको लागि लोडिङको लागि है त।
अब यहाँदेखि 1 घन्टा लाग्छ हामीलाई कोहलपुर पुग्नको लागि। 40 किलोमिटर छ अगैयादेखि कोहलपुर, त्यहाँबाट 15-16 किलोमिटर गइन्छ होइन गाइज।
हेर्नु होला।
मुख पनि फेस वासले हो। आपको मामा चलाने।
ल त है गाइज, हामीले चाहिँ दिउँसो गाडी चाहिँ नेपालगञ्जमा खाली गरेर होइन, अनि अहिले चाहिँ यो अगैयाको जङ्गलमा छौँ होइन। यहाँनिर हाम्रो चाहिँ खाना यता हाम्रो पकिरहेको छ, आलु प्लस। अब उताबाट ब्याकलोड केही पनि मिलेन होइन, अब कोसिस गरेको दाङ, अब दाङतिरको मिलिरहेको थियो, त्यतातिर गएन हामी, खासै ठिक लागेन होइन। त्यही भएर चाहिँ अहिले खाली खाली चाहिँ अब हामी चाहिँ फेरि चनौटा गइरहेको छौँ भूगर्भ सिमेन्ट फ्याक्ट्रीमा होइन। त्यहाँबाट हाम्रो गाडी लोड हुन्छ, राति नै पुगिन्छ होइन, राति नै लोड हुन्छ। भोलि साँझसम्म या कतिखेर खाली हुन्छ होइन, हेरौँ। अहिले चाहिँ 7 बजेर 53 मिनट भइसकेको छ होइन। लगभग अब 1 घन्टाभित्र टक्क यहाँदेखि खानासाना खाएर हामी त्यहाँबाट हिँडिसकेका हुन्छौँ है त। So hello and good afternoon साथीहरू, सबलाई यहाँलाई स्वागत छ होइन। अर्को आज चाहिँ दोस्रो दिन हो। हिजो राति नै हामीले त्यहाँ खाना खाएर होइन, अनि टक्क अब राति नै यहाँ पुगेका थियौँ यो भूगर्भ सिमेन्ट फ्याक्ट्री चनौटामा होइन। अहिले दिउँसो भन्नाले पनि साँझको 5 बजिसकेको छ होइन। भर्खर लोड भयो गाडी, हामीले तिरपाल सिरपाल हालेर रेडी छ अवस्थामा हो हामी होइन। बिल बनिरहेको अवस्था छ अहिले चाहिँ। यहाँ इन्डियनहरू गाडी पनि धेरै छन् होइन। सो फिलहाल हाम्रो गाडी यहाँ छ, केटाले चाहिँ गाडी धोइरहेछ होइन। सो मैले पनि नुहाइधुवाइ गरेर होइन मस्त नुहाइयो होइन यहाँनिर। अब फ्रेस भइयो। अब दिनभरिको होइन गाडीभित्र बस्दा बस्दा होइन बोर पनि भएको थियो, अहिले चाहिँ हल्का फ्रेस महसुस भइरहेको छ होइन नुहाएर। सो गाइज अब हाम्रो गाडी होइन लोड भइसकेको छ कलुवापुरको लागि। यो चाहिँ हो भूगर्भ सिमेन्ट फ्याक्ट्री होइन। अब रातभरिको यात्रा हुन्छ हाम्रो होइन। अब खाना चाहिँ बाटोमा हेरौँ, अब पकाएरै खानु पर्ला सायद होइन, टाइम धेरै छ अब होइन। सो ठिकै छ गाइज, अब हाम्रो यात्रा सुरु हुन्छ। सबजनाले चाहिँ है त शुभ यात्रा भनेर भनिदिनु होला है त। ल अब चाहिँ यहाँ केटाले हाम्रो चाहिँ will cover धोइरहेछ है। पुरा भाले गाडी हो नि त, टिकटक भाइरल गाडी। ए तैँले नि धोइ। टक्क होइन, भाले गाडीलाई फेरि यस्तो दामी देखिन्छ नि यो will कभरले गर्दाखेरि होइन। सो यो सबै चारवटा छवटा will cover धोएर होइन, अनि पछाडि पनि त्यो फट्टा धुनुपर्ने छ होइन। सो गाइज अब कम्पनीबाट हामी बाहिर निस्किरहेको छौँ होइन, 5:30 बजिसकेको छ। उता इन्ट्री हुँदैछ होइन, आउँदाखेरि जाँदाखेरि गेटमा इन्ट्री गर्नुपर्ने हुन्छ नि त। सो अब निस्किरहेको है। ओ भाइ साहब, अहिले चाहिँ हामी यो धानखोलामा बजारमा छौँ होइन। यहाँ त पुरै जाम लागिसकेको छ, अगाडि तपाईँ देख्न सक्नुहुन्छ होइन। उताबाट आउने गाडीले, यो दुईवटा गाडीले चाहिँ यहाँ बिचमा रोकेर अलिक मिस्टेक गरिरहेछ होइन। टक्क यता होटेलहरू छ साइडमा होइन। साथै हाम्रो यता आज खाना बन्नको लागि यता सेटअप तयार छ। यता भात पनि पाकिसकेको छ लगभग होइन। त्यसपछि आज के मटन हो?
चिकन, चिकन।
चिकन हो र? आज चिकन खाना हुन्छ होइन हाम्रो। अनि यहाँनिर टक्क भाँडाकुँडा धोएर फ्रेस भएर हिँड्नुपर्ने हुन्छ होइन गाइज। अहिले चाहिँ समयको कुरो गर्नुपर्दा चाहिँ 7:30 बजिसकेको छ होइन। टक्क यहाँदेखि 1 घन्टा लाग्छ हामीले खाएर बर्तन वर्तन धोएर हिँड्नको लागि, 8:30 बजिसकेको हुन्छ त्यति बेलासम्म चाहिँ गाइज है त। साथीहरू फाइनली गाडी खाली हुँदैछ यहाँ हाम्रो बेताल भन्ने हार्डवेयरमा होइन। यो चाहिँ कलुवापुर हो होइन, कञ्चनपुर बेलौरी रोड हो यो चाहिँ होइन। अब यहाँदेखि सिधा बेलौरी पुग्छ। यहाँनिर चाहिँ टक्क हाम्रो गाडी खाली हुँदैछ। अब पुग्न त हामी चाहिँ बिहानै 7 बजे पुगेका थियौँ होइन, तर अब गाडी खाली हुँदाखेरि 10 बजिसकेको छ होइन। अब 1 घन्टा लाग्छ होला, 1 घन्टा लाग्छ अब गाडी खाली गर्न चाहिँ होइन। हेलो साथीहरू, गुड मर्निङ छ। यो आज अर्को दिन हो होइन। म चाहिँ हिजो घरमा पुगिसकेको थिएँ, अनि अब अलिक ढिला पुग्यो नि त घरमा होइन, त्यहाँ यताउति काम थियो, त्यही भएर चाहिँ। सो अब यो थम्बनेलमा जो तपाईँहरूले देख्नु भएको छ होइन, 2 लाख महिनाको कमाइ भनेर होइन, त्यस्तो अब हुन्छ, मेहनत गरेपछि नहुने होइन, अहिलेको टाइममा पनि हुन्छ होइन। यो ट्रिपमा हाम्रो गरेर सबै गरेर लगभग 40,000 जति बचत भएको छ होइन, 40-42 हजार जति। सो यही क्रमलाई चाहिँ हामीले अब मन्थलीभरि होइन घरमा नआएर टक्क उतैतिर यतैतिर 24 घन्टा खटेर काम गऱ्यो भने चाहिँ हुन्छ, यो नहुने होइन है त। सो यस्तो हुन्छ होइन, महिनाको 4-5 ट्रिप त मजाले लाउन सकिन्छ होइन। सो सबैजनालाई thank you so much video हेरिदिएकोमा है त। अब गाउँतिरको माहौल यस्तो छ होइन, मस्त बिहानको चिसो हावाले। सो जहाँ हुनुहुन्छ व्यस्त रहनुहोस्, मस्त स्वस्थ रहनुहोस् है त। नवीन भ्लगलाई हेर्दै गर्नु होला।